नमस्कार दर्शकवृन्द, यतिखेर हामी तपाईँले अगाडि देखिराख्नु भएको होला खानेकुरा टन्नै छ होइन, टन्नै दिदी हुनुहुन्छ सोभा पाठक, मेरो आदरणीय दिदी। आज दिदी बहिनी बसेर यसो माइन्ड फ्रेस गरौँ कि के खानेकुरा खाउँ कि भनेर प्रधानमन्त्री निवास अगाडिको के नामले दिदी हो?
Time square.
Time square. म चाहिँ टाइम स्क्वायरमा फर्स्ट टाइम आएको हो है।
यो मेरो जक्सन हो,
दिदीको जक्सनमा चाहिँ आज केही खानेकुरा खाउँ न त भनेर अगाडि पनि हामीले धेरै खायौँ। अहिले चाहिँ यो के मगाउनु भयो दिदी? के अरे
फ्यामिली कम्बो सेट हो,
फ्यामिली कम्बो सेट।
प्ल्याटर,
यहाँ कति धेरै खानेकुराहरू यो आइटमको छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ के हो यो फिस होइन, मटन,
चिज अनि पोट्याटो, ससेस।
चिकन, कफी खाइसक्यौँ। जहाँ गए पनि कफी चाहिँ एकदम साथी जस्तो भएको छ मेरो चाहिँ। दिदीले चाहिँ धेरै खानुहुन्न होइन, खानु तपाईँलाई के मनपर्छ? यति मध्ये तपाईँलाई के मनपर्छ भन्नु त?
मलाई केही मन पर्दैन अहिले त।
अहिले केही मन पर्दैन, तपाईँलाई मन परोस् भनेर झन् यहाँ आइरहेको छ अनि मन पर्दैन भन्नुहुन्छ। तर ठाउँ चाहिँ एकदम राम्रो क्या, माथि छतमा रुखमुनि है हो।
मलाई टेन्सन भएको बेलामा बस्ने ठाउँ हो यो मेरो।
कस्तो राम्रो ठाउँ रहेछ यो। तपाईँहरूलाई पनि यसो तनाव भयो भने मान्छे जान्छ नि त कतै फ्रेस माइन्ड फ्रेस गर्न, आनन्द लाग्ने ठाउँ। सोभा दिदीको चाहिँ आनन्द लाग्ने ठाउँ पनि रहेको छ र दिदीसँग हामी छौँ सँगै। र अब दिदीलाई हामीले दिनुपर्ने हौसला, सान्त्वना हामीले दिइराखेका छौँ। तर पनि आज खुसी हुनुपर्छ, नयाँ वर्षको यो अन्तिम दिन पनि हो। आज बेलुका न्यु इयर इभ पनि मनाउँछौँ। भोलिदेखि 2081 साल लाग्दैछ है। जस नयाँ वर्षमा चाहिँ मान्छेले भन्ने गरिन्छ 1 गतेको दिन चाहिँ राम्रो भयो भने त्यो वर्षभरि नै राम्रो हुन्छ भनेर भनिन्छ पनि।
त्यो वर्षभरि नै रमाइलो।
हुन त हरेक वर्षले मान्छेलाई एउटा न एउटा नयाँ बहार ल्याएर आएको हुन्छ होइन। पोहोरको नयाँ वर्षले तपाईँले यतिखेर सम्झिनु भयो होला, तपाईँको जीवनमा नयाँ केही भयो होला होइन। र अहिलेको नयाँ वर्षले तपाईँलाई केही दियो अथवा केही दिएन, केही लियो अथवा केही लिएन। मान्छेको लाइफ हो होइन, मान्छेको जिन्दगीमा धेरै उत्तर चढावहरू आउँछन् र यो नयाँ वर्षहरूले पनि यो कुराहरूलाई चाहिँ साँच्चै स्मरण चाहिँ गराउँछ जस्तो लाग्छ होइन दिदी?
हो,
कसरी सम्झिनुहुन्छ यो नयाँ वर्षलाई? भोलिदेखि हामी नयाँ वर्षलाई स्वागत गर्दैछौँ।
हेरौँ अब नयाँ जिन्दगीको सुरुवात हुन्छ कि भन्ने आश छ।
ओ my गड, ताली पड्काउनु न।
हेरौँ।
हामी पनि त्यही चाहन्छौँ। मान्छे हो, मान्छेबाट हरेक मान्छेबाट गल्ती हुन्छ। भगवान्ले त गल्ती गरेका थिए नि होइन, हिजोका भगवान्का इतिहासहरू पल्टाउनु न। त्यही भएर भगवान्ले पनि गल्ती गरेका थिए र हामी त मान्छे हो अनि यो कलियुग हो, कसैले हामीलाई नराम्रो गर्न सक्छ, अपमान गर्न सक्छ, हाम्रो बेइज्जत गर्न सक्छ, हाम्रो चरित्र हत्या गर्न सक्छ, हामीमाथि आक्रमण गर्न सक्छ, अभद्र व्यवहार गर्न सक्छ। तर पनि एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने कसैले दिएको चिज हामीले लिँदैन भने त्यो चिज चाहिँ उसैसँग रहन्छ भन्छ नि। त्यही भएर राम्रो चिजहरू आफूले लिने हो र नराम्रो चिजहरू छन् भने चाहिँ उसैले छोडेर चाहिँ जिन्दगी अगाडि बढाउने हो। त्यही भएर गल्ती सबैबाट हुन्छ, एकअर्काबाट। कहिलेकाहीँ गल्तीमा आवेगमा आएर, आक्रोशमा आएर हामीले गलत निर्णयहरू पनि गर्न सक्छौँ र त्यो निर्णयलाई पनि रियलाइज गरेर हामी अगाडि बढ्न सक्यौँ भने जिन्दगी साँच्चीकै सुन्दर छ, राम्रो छ, रमाइलो छ, खुसी हुन जान्यो भने होइन। त्यही भएर अब दिदीको विषय, दिदी आफै एउटा इस्टाब्लिस भएको मान्छे, आफ्नो एउटै प्रतिष्ठा भएको मान्छे, आफ्नै एउटा नाम भएको मान्छे पनि हो। राजनीति क्षेत्रमा केही गरौँ भनेर देशको एउटा चिन्ता गर्ने छोरी पनि हो। अलिकति अहिले पारिवारिक कुराले, आफ्नो पर्सनल कुराले उहाँलाई पीडा दियो होइन, र यो पीडा पनि धेरै समय रहँदैन, समय मात्रै खराब हो क्या होइन, जिन्दगी त खराब भएन नि त होइन। त्यही भएर चाहिँ यो खराब समयमा पनि सही काम गर्न सक्यो भने चाहिँ जिन्दगी रमाइलो नै हुन्छ होला। र भोलिदेखि दिदीको जीवनमा अझ नयाँ जिन्दगीको सुरुवात होस्, राम्रो होस्। हाम्रो दिदीलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
पवित्रा बहिनीलाई पनि र परिवर्तन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा 2081 सालले समृद्धि, सुख, शान्ति र खुसियाली छाओस् भन्न चाहन्छु।
एकदमै हामी सँगै देख्दाखेरि धेरैको मनमा धेरै कुराहरू उठ्न सक्छ है। यहाँ दुईजनाले मात्र हेरे पनि होइन, हाम्रो आफ्ना मान्छेहरूले पनि हेर्न सक्छ, कोही बाहिरको मान्छेले पनि हेर्न सक्छ। तपाईँहरूको मनमा लाग्न सक्छ सोभा र पवित्रा ए सँगै मिलेर के नराम्रो गर्न खोज्यो, ऊ खोज्यो। हामी हरेक दिनको भेटमा सकारात्मक कुराहरू गर्छौँ होइन। गल्ती गऱ्यो भने त्यो गल्तीको रियलाइज पनि गर्छौँ होइन, र यहाँ यो गल्ती भयो भने हामीले यहाँनिर यो पनि गर्न सकिन्छ नि त भन्ने कुराको पनि छलफल गर्छौँ होइन।
छन्
त्यही भएर चाहिँ हरेक दिन चाहिँ राम्रो सकारात्मक सल्लाहको साथ हामी अगाडि बढ्छौँ। कसैलाई नराम्रो गर्ने, कसैलाई यो गर्ने त्यो गर्ने भन्ने खालको कुराहरू हामीमा हुँदैन। दिदी आफै एउटा पीडित पनि हुनुहुन्छ, एउटा फ्यामिली र अब एउटा दिदीबहिनीको नाता भएको हिसाबले पनि म दिदीलाई पहिलादेखि चिन्थेँ पनि, त्यही भएको हिसाबले पनि अहिले हामी सँगै छौँ।
हुँदैन र हामी त एउटा फ्यामिली रिलेसनको हिसाबमा त हामी
हिजो अस्ति मात्र दिदीलाई पीडा भएको हिसाबले चाहिँ पीडा परेको कारणले मिल्न गयो भन्ने पनि होइन, हाम्रो यो लामो सम्बन्ध पनि हो।
हो हो
त्यही भएर खाउँ अहिलेलाई भने यो भाइलाई सुटार राखौँ क्या हो, मेरो भाइ हुनुहुन्छ है।
स्टार्ट गरौँ।
अब के खाने, आलु रहेछ भाइ मलाई मनपर्ने,
मसरुम छ
के अरे यो पोलेको आलु होइन, खाने भए आउनु है।
नयाँ वर्षको
नयाँ वर्षको आज नयाँ वर्ष जस नयाँ तरिकाले नै सुरुवात भएको छ होइन दिदी?
हो हो भन्नुपर्छ। अब के
खुसी हुनुपर्छ। हरेक मान्छेलाई पीडा हुन्छ, कतिले देखाउँछन् कतिले लुकाउँछन्, देखिँदैन। सबैभन्दा धेरै हाँस्ने मान्छेको अनुहारभित्र धेरै पीडाहरू लुकेको हुन्छ भन्छ। कतिपय पीडाहरू सुनाउन मिल्दैन होइन। मसँग पनि छन्, दिदीसँग होला, सबैसँग छन् होइन, मेरो भाइसँग होला, सबैसँग छ।
धेरै महिलाहरूसँग छन् पीडा त
कतिपय पीडाहरू सुनाउन मिल्दैन, त्यो आफैभित्र बसिराखेको हुन्छ।
सुनाउन मिल्दैन त नभनौँ, सुनाउनु पर्छ।
कतिले सुनाउँछन् कतिले सुनाउँदैनन्। तपाईँले सुनाउनु भयो, अरूले सुनाउने वातावरण मिलेन होला होइन, सुनाउन सकिएन होला, त्यो पनि हो।
आँट नगरेका नि हुन्छ।
पीडा हरेक तरिकाको हुन्छ नि, जस्तै तपाईँलाई पढेको जस्तो मात्रै पीडा पनि अरूलाई हुन्छन् भन्ने पनि हुँदैन, केही मात्राले होला, तर सबैजनाको आफ्नै तरिकाको पीडाहरू हुन्छ, भोगाइ हुन्छ। त्यही भएर जिन्दगीलाई खुसी बनाउन सक्नुपर्छ सकेसम्म। सबैभन्दा ठुलो कुरो मान्छेको आत्मविश्वास हो अनि मान्छेको दिमाग हो। जब मान्छेको दिमाग चाहिँ सही हुन्छ त्यो मान्छेले चाहिँ सफलता प्राप्त गर्न सक्छ जस्तो लाग्छ। ऊ मानसिक रूपमा विक्षिप्त भयो, ऊ कमजोर भयो भने चाहिँ उसले केही पनि गर्न सक्दैन लाइफमा चाहिँ होइन, त सक्यो नि त। त्यही भएर आफ्नो दिमागलाई चाहिँ एकदमै जति पीडा परे पनि मानसिक रूपमा चाहिँ अलिकति स्ट्रङ नै हुनुपर्छ जस्तो लाग्छ। त्यही हो। अब यो खानेकुराहरू देखाउँ भनेको यो धेरै कुराहरू भयो यहाँ, यो धेरै बोल्ने मान्छे भएपछि होइन, यो कामै बोल्ने भयो कि, यो भगवान्ले नि बोल्नलाई जन्माएर रहेछ नि त, त्यही भएर तँ यो गरेर जा है भनेर पठाएको हुँदो रहेछ नि दिदी।
लेखान्दा हो, जसले जे 6 दिनमा जे लेखा हुन्छ त्यो भोग्नु नै पर्छ। भोग्दै आने छौँ।
त्यो आलु कस्तो मिठो छ।
पोले आलु नि के आदि हाल्यो होला, आलु नै आधी पोलेर हाल्दो रहेछ।
अनि यहाँ धेरै मिक्स छ नि त नि, कतिवटा हाल्नु त? खोइ माछा खाइ हेरौँ न कस्तो रहेछ, माछा खाइ हेरौँ है। माछा खान यस्तो डर लाग्छ नि फेरि
मनमा धेरै पीडा थियो, तर पवित्र बहिनीसँग भेटेदेखिबाट चाहिँ अलिअलि खुसी चाहिँ भएको छु है म।
हो। तर मैले दिदीलाई पर्सनली रूपमा बुझ्दाखेरि पनि मन चाहिँ सफा छ उहाँको, अरूको लागि जेसुकै होस् मतलब भएन, सबैको लागि राम्रो हुनुपर्छ भन्ने पनि छैन, सबैले मन पराउनुपर्छ भन्ने पनि छैन, सबैको चित्त बुझाउन सकिँदैन, सबैको नजरमा राम्रो हुन सकिँदैन।
आफ्नै मान्छे त चित्त बुझाउनु सकेन, सबैलाई कहाँ बुझाउनु,
आफ्नै मायालाई चाहिँ भने
मान्छेलाई त भने
गाह्रो हुँदो रहेछ माया गर्दा दिदी।
खै के थाहा गाह्रो। माया भन्ने शब्दै छैन मसँग त, जहाँ स्वार्थको माया, माया भन्ने बित्तिकै स्वार्थ जोडिहाल्छ। त्यति मिठो चाहिँ बनाइन्छ नि सेलाएर होला।
आलु चाहिँ मिठो लाग्छ है,
भाइ खाम न,
खिचिराख्नु भएको छ।
त्यहाँ छोड्दै राम्रो के भयो त,
ए अँ, त्यहाँ छोडिदिएर राख्न आउनु मिल्छ?
यहाँ खान मिलिहाल्छ त्यो हेरेर मिल्दैन।
बिचरा बाहिर केही खाँदैन, केही खान्छ कि उसले अहिले यहाँ छानेर खान्छ एकछिन।
नयाँ न्यु इयर चाहिँ हाम्रो यही हो।
अँ भोलि जानुपर्छ न्यु इयर मनाउन।
ससेज खान्छु म, छोडिदिनु न दुईवटा।
ए ल, ससेज त मलाई मन पर्दैन, म छोडिदिन्छु। साँच्ची हो।
दिगदारलाई नि हाँस्नुपर्छ बढीलै पवित्र, उसलाई मन नपरेको कुरा छोडिदिन्छ अरे।
खासै होइन, कसैलाई ससेज धेरै मनपर्छ, मलाई चाहिँ मन पर्दैन क्या।
चिज खा चिज
अनि के अरे खासमा मलाई त्यो खानेकुराहरूमा त्यस्तो मनपर्ने चिजहरू छैन। मलाई चिया र कफी चाहिँ एकदम मेरो फेभरेट हो है। अहिले मैले चिया कम गरिसकेको छु, अनि मेरो मान्छेहरूले पनि मलाई चिया कम गर्न एकदम धेरै प्रयास गरेँ। अहिले चाहिँ ग्यास्ट्रिक भएको कारणले चिया चाहिँ एकदम कम गरेको छु। तपाईँलाई के मनपर्छ खासमा स्पेसली?
मलाई अहिले मनमा पीडा छ, केही नि मन पर्दैन, यो बाँच्न लागि खायो, सिधा कुरा।
बाँच्नु पर्यो
म बाहिर त्यस्तो केही खाने मान्छे होइन नि त पहिलेदेखि, सबै
संसारमा, जे गर्नुहोस् बाँच्नु चाहिँ पर्छ, देखिनु पर्यो नि त।
केही दिन बाँच्ने
केही दिन होइन, आफूले नराम्रो गर्नेहरूको पनि दिन देख्नु पर्यो नि त।
त्यो त समय कलियुग हो, यो झन् कलियुग हो, अहिले देखिन्छ,
पहिला पहिला चाहिँ सत्ययुग हुन्थ्यो अरे क्या, पहिला पहिला चाहिँ त्यही त होइन, पहिला चाहिँ सत्ययुगमा चाहिँ त्यो बेला गरेका पापको फल चाहिँ त्यही बेला देखिन्थ्यो अरे क्या। अहिले चाहिँ कलियुग हो नि त। अहिले चाहिँ हतपति आज गरेको पाप भोलि नै देखिँदैन नि त, टाइम लाग्छ क्या। त्यो समय कुर्न फेरि गाह्रो हुन्छ, जसले त्यो समय कुर्न सक्छ देखिन्छ पनि। अनि त्यही भएर चाहिँ कुर्नु चाहिँ पर्यो,
त्यो त देखिरह कतिका।
कुर्नुको लागि बाँच्नु पर्यो होइन, बाँच्नको लागि खानु पर्यो, त्यही हो। त्यही भएर टेन्सन धेरै नलिनु दिज्यू होइन, खाउँ। अब टेन्सन लिएर नि काम छैन, नलिउ भन्दा नि हुन त भइ नै हाल्छ।
टेन्सन किन लिने दिने हो। जसरी मेरो बदनाम गर्ने प्रयास गरेका छन् त्यो गर्ने मान्छेहरूको इतिहास हेर्नु छ मलाई।
कहिले कहिले लाग्छ क्या हाम्रो जिन्दगी सिद्धियो सक्यो भनेर, तर केही भएको हुँदैन।
हजुर,
कसैले नराम्रो बनाउनु खोज्यो भने नराम्रो हुन्छ र?
समाजमा त त्यही त रहेछ नि, बाहिर समाजमा जसले जे बोल्यो त्यही देख्ने हो।
तपाईँ समाजको लागि बाँच्ने हो र? तपाईँ दुःख पर्दा तपाईँ विगतमा सङ्घर्ष गरेर आउनुभयो होला होइन, खाना पाएन होला कति दिन, भोकै बस्नु पर्यो होला, त्यो बेला त्यो समाजले आएर तपाईँलाई खान दिएको थियो? तपाईँ आज पीडामा पर्दा तपाईँको आँखाबाट झरेका आँसुहरू पुस्नलाई समाज आएको थियो भनेपछि तपाईँ यो समाजको लागि बाँच्ने होइन।
समाजले दिएको थिएन, समाज आएको छैन।
देखिने चिज हो, ओके ठिक छ, तर त्यो देखिने चिजलाई छोप्न पनि सकिन्छ क्या। आफू को हो भनेर चिनाइराख्नु जरुरी छैन। मैले चिन्यो, तपाईँको सर्कलले चिन्छन्, तपाईँको आफन्तले चिन्छन्, तपाईँको साथीभाइले चिन्छन्, सक्यो। समाजले बिस्तारै चिन्छ। हिजो गलत भनेकाहरूलाई पनि आज सही भनिराखेको छन्।
हिजो गलत भनेको थिएँ, आज चाहिँ अरू हुन्छ नि त ठुला पद पावरका मान्छे पछाडि लागेर गलत देखायो नि त। हिजो पनि मैले गलत गरेर आएको होइन र धेरै कामहरू गरेर आएको यही मिडियाहरूमा पनि देखेका थिएँ होइन। धेरै मान्छेहरूलाई गरियो, आज कोही मान्छेको पदको लागि कोही मान्छे ठुला बडाको आडमा चाहिँ नराम्रो बनाउने कोसिस गरेका हुन् नि त। त्यो कुराहरूलाई पात्ती गर्न सकिँदैन।
सफल भयो त कोसिस भएन नि त, देखाउन पो खोजेको हो त होइन। त्यही भएर हामी अब के त बिदा हुने त अब।